जीवनमा हामीले विश्वास गरेको कुराहरू के के हो भन्ने कुरा हामीले सिस्टमेटिकल्ली हेर्दैछौँ। गएको दिनहरूदेखि हामीले सबैभन्दा पहिलो दिनमा हामीले हेरेका थियौँ कि हामीले विश्वास गर्ने कुरामा पहिलो कुरा हो हाम्रो परमेश्वर एक हुनुहुन्छ। अनि त्यो एक परमेश्वर भए तापनि उहाँमा तीनवटा व्यक्तित्वहरू छ, जो चाहिँ पिता, पुत्र र पवित्र आत्मामा हुनुहुन्छ भन्ने कुरालाई हामीले हेरेका थियौँ। र दोस्रोमा हामीले हेरेका थियौँ कि परमेश्वर चाहिँ स्वर्ग र पृथ्वीको सृष्टिकर्ता हुनुहुन्छ। पृथ्वीमा भएका र जति पनि कुराहरू छन् ती सबै कुरालाई बनाउनु हुने चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले विश्वास गर्दछौँ। अनि तेस्रोमा हामीले हेरेका थियौँ कि येशू ख्रीष्ट चाहिँ परमेश्वरको एकलौटे पुत्र हुनुहुन्छ। उहाँ चाहिँ कुनै सृष्टि या कुनै स्वर्गदूतको तहमा मात्र होइन, तर उहाँ चाहिँ स्वयं परमेश्वरको एकलौटे पुत्र हुनुहुन्छ भन्ने कुरालाई हामीले हेरेका थियौँ। अनि यसलाई दुईवटा पार्टमा हेऱ्यौँ। अब येशू ख्रीष्ट परमेश्वरको पुत्र भएर यो संसारमा आउँदाखेरि हामीले के के कुरा मान्दछौँ भन्दा उहाँ चाहिँ कन्याबाट जन्मनु भएको कुरालाई हामी विश्वास गर्छौँ। दोस्रो, उहाँ पापरहित हुनुहुन्थ्यो भन्ने कुरालाई हामीले विश्वास गर्छौँ। तेस्रो चाहिँ उहाँ हामीहरूको निम्ति क्रुसमा पापीहरूको निम्ति मर्नुभयो भन्ने कुरालाई हामी विश्वास गर्दछौँ। र चौथो चाहिँ उहाँ गाडिनुभयो। पाँचौँमा उहाँ चाहिँ त्यो गाडिएको अवस्थाबाट पुनरुत्थान हुनुभयो र स्वर्गमा चढी जानुभयो भन्ने कुरालाई हामी विश्वास गर्दछौँ। तेस्रो टपिकभित्र यी सबै कुराहरू आउँदछ। अब आज हामी चौथो विषयलाई हामी सुरु गर्नेछौँ। हामीले विश्वास गर्ने कुरा के हो त भन्दाखेरि म यहाँहरूको बिचमा स्क्रिनलाई सेयर गर्ने यहाँ कोसिस गर्दैछु। ओके, सायद देखिसक्नु भएको छ। चौथो चाहिँ हामीले विश्वास गर्ने कुरा पवित्र आत्मा परमेश्वरलाई हामी विश्वास गर्दछौँ। गड the Holi spirit, पवित्र आत्मा परमेश्वरको विषयमा हामी त्यसलाई विश्वास गर्दछौँ। अन्य धर्महरूमा कतिपटक पिता र पुत्रको जस्तो सम्बन्ध अरू धर्महरूमा पनि बताइएको छ, तर पवित्र आत्माको कुरा चाहिँ अन्य धर्महरूमा हामी पाउँदैनौँ। त्यो चाहिँ केवल बाइबलले मात्रै सिकाउँदछ। जस्तै उदाहरणको लागि यदि हामीले अब इस्लाम धर्म, मुस्लिमहरूले मान्ने इस्लाम धर्मको कुरा गर्यौँ भने हामी त्यहाँ पाउँदछौँ कि पिताको रूपमा चाहिँ अल्लाहलाई राखिएको छ, अनि येशू ख्रिस्टको ठाउँमा चाहिँ अब उनले पठाएको मोहम्मद, पैगम्बर मोहम्मदलाई राखिएको छ। अनि अब हिन्दू धर्महरूमा अरू धेरै पिताको स्थानमा अरू अरू देवी देवतालाई राखिएको छ, तर यहाँ चाहिँ बाइबलले चाहिँ हामीलाई पवित्र आत्मा पनि परमेश्वर हुनुहुन्छ या परमेश्वरत्वको दर्जामा उहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ केवल हामीलाई बाइबलले मात्रै शिक्षा दिन्छ। मिन्स पवित्र आत्मा सम्बन्धी शिक्षा चाहिँ अन्य धर्महरूमा हामी पाउँदैनौँ, केवल बाइबलमा मात्रै हामी पाउँदछौँ। अनि यसलाई चाहिँ अब मूल भाषामा, ग्रिक भाषामा यहाँ मैले लेखेको छ न्युमाटोलोजी भन्दछ। न्युमाटोलोजी भन्नाले study about the Holy Spirit, पवित्र आत्मा सम्बन्धी गरिने अध्ययनलाई न्युमाटोलोजी भनिन्छ। अब क्रिस्चियनिटीभित्र पनि के समस्या छ भने धेरै पटक पवित्र आत्मा सम्बन्धी ज्ञान र शिक्षाको अपूर्णता भएको कारणले गर्दा धेरै पटक मानिसहरूले पवित्र आत्मालाई चाहिँ एउटा विशेष शक्तिको रूपमा मात्रै स्वीकार गरेको अवस्था छ। पवित्र आत्मा को हुनुहुन्छ भनेर भन्यो भने पवित्र आत्मा हामीलाई बल दिने, शक्ति दिने हुनुहुन्छ, उहाँ चाहिँ हामीलाई वरदान दिने हुनुहुन्छ, उहाँ हामीलाई आश्चर्य कर्म गर्ने वरदानहरू दिने हुनुहुन्छ भनेर धेरैचोटि हामीले पवित्र आत्माको कुनै कुनै कामलाई मात्रै लिएर उहाँलाई त्यतिमा मात्रै सीमित गर्ने गर्दछौँ। तर आज हामीले यो क्लासमा र आउने हप्ता पनि हामी यही विषयमा हेर्नेछौँ। हामीले यो कुरालाई सिक्नेछौँ कि केवल उहाँ शक्ति मात्र होइन, परमेश्वरको आत्मा चाहिँ केवल हामीलाई शक्ति दिनको निम्ति मात्र पठाइएको होइन भन्ने कुरामा हामी स्पष्ट हुनेछौँ। सो यहाँ व्याख्यामा लेखिएको छ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। हालेलुया। सो पवित्र आत्मालाई हामीले के भनेर विश्वास गर्नुपर्छ? शक्तिको रूपमा मात्र विश्वास गर्ने होइन, या कुनै अरू कुनै कर्ताको रूपमा मात्र मान्ने होइन, तर उहाँ स्वयं परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले मान्नुपर्छ। त्रिएक परमेश्वरको भूमिकामा उहाँ तेस्रो व्यक्तित्व हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? यहाँ पाउनुहुन्छ त्रिएक परमेश्वरको भूमिकामा उहाँ तेस्रो व्यक्तित्व हुनुहुन्छ भनेको अर्थ अब पहिलो स्थानमा, पहिलो उसमा चाहिँ हामी पितालाई लिने गर्छौँ, दोस्रोमा पुत्र येशू ख्रीष्ट आउनुभयो र तेस्रो व्यक्तित्वमा पवित्र आत्माको नाम आउँदछ। फेरि अब तेस्रो स्थानमा उहाँको नाम आयो भन्ने बित्तिकै उहाँ चाहिँ अलि सानो भन्न खोजेको होइन, पिताको नाम पहिला आयो भन्दैमा पिता पहिलो भन्न खोजेको पनि होइन। उहाँ तिनैजना समान्तरमा हैसियतमा बराबर हुनुहुन्छ, बराबर महिमाको हुनुहुन्छ, तर यहाँनिर क्रम राख्ने क्रममा मात्रै यसरी तेस्रो व्यक्तित्वमा उहाँ आउनुभएको छ। र हामी बाइबलमा पनि त्यो देख्छौँ। सबैभन्दा पहिला हामी पिता परमेश्वरको प्रकटीकरण देख्छौँ। पुरानो नियमभरि नै पिता परमेश्वर बोल्नु भएको बारेमा हामी देख्छौँ। त्यसपछि दोस्रो व्यक्तित्वको काम आउँदछ, प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो। सुसमाचारका पुस्तकहरूमा प्रभु येशू ख्रीष्टको प्रकटीकरण भएको हामी देख्दछौँ। र अन्तिममा तेस्रोमा हामी देख्छौँ प्रेरितको पुस्तकदेखि अब दोस्रो आगमन नहुन्जेलसम्म पवित्र आत्मा यस पृथ्वीमा काम गर्दै हुनुहुन्छ र उहाँको भूमिका हामी देख्दछौँ। सो उहाँको यानि कि पवित्र आत्माको परमेश्वरत्व चाहिँ उहाँको चरित्रमा देखिएको छ। ओके, पहिलो चाहिँ उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी केमा देख्छौँ? पवित्र आत्माको जुन स्वभाव छ, जुन गुणहरू छ, त्यसमा हामी देख्दछौँ। अहिले म त्यसलाई तपाईँको बिचमा राख्नेछु, उहाँको चरित्रहरू के के छ भनेर। दोस्रो चाहिँ उहाँलाई दिएको ईश्वरीय नामहरूमा हामी उहाँको परमेश्वरत्व देख्दछौँ कि उहाँ चाहिँ पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ भनेर चाहिँ हामी केमा देख्छौँ भन्दा उहाँलाई दिएको ईश्वरीय नामहरूमा पनि हामी देख्छौँ। अनि तेस्रोमा त्रिएक परमेश्वरमा जोडिएको सम्बन्धमा उहाँले गर्नुभएको कार्यहरूमा पनि प्रकट भएको पाइन्छ। ओके, यी चार पाँचवटा पोइन्टको आधारमा हामी सिक्न सक्दछौँ कि पवित्र आत्मा स्वयं परमेश्वर हुनुहुन्छ। सो आज कति ठुलो सौभाग्य तपाईँको र मेरो लागि छ कि यो पवित्र आत्मा चाहिँ तपाईँ र म भित्र वास गर्नुभएको छ। हामी जस्तो शारीरिक मानिस, हामी जस्तो नाशवान मानिस, क्षणभरको लागि बनाइएको मानिससँग स्वयं परमेश्वरको आत्मा हामीभित्र वास गर्नुभएको छ। हालेलुया। यो हाम्रो लागि ठुलो गर्वको कुरा हो र आशिषको कुरा हो। अब हामी अझै तल बढ्नेछौँ। हामी तल बढ्ने क्रममा अब हामी उहाँको विशेष परमेश्वर जसमा भएका गुणहरूको बारेमा हामी हेरौँ। जस्तै पवित्र आत्मामा परमेश्वरत्वको गुणहरू छ भनेर मैले तपाईँलाई अघि भने, त्यसमा पहिलो कुरा चाहिँ उहाँ अनन्त हुनुहुन्छ भनेर हिब्रू 9:14 पदले बताएको छ। पवित्र आत्मा चाहिँ अनन्तको आत्मा हुनुहुन्छ, अनन्तको परमेश्वर हुनुहुन्छ। अब यो अनन्त भन्ने जुन शब्द छ यो केवल परमेश्वरको लागि मात्रै चलाइने शब्द हो, तर अहिले यहाँ पवित्र आत्माको लागि पनि चलाइएको छ। यसले के कुराको प्रमाण दिँदैछ भन्दाखेरि बाइबलले हामीलाई कि पवित्र आत्मा चाहिँ पछि सृष्टि गरिएको होइन, उहाँ चाहिँ अनादिकालदेखि अनन्तसम्म रहिरहने उहाँ स्वयं परमेश्वरको आत्मा हुनुहुन्छ भन्ने कुरा यसले प्रमाण गर्दैछ। हिब्रू 9:14 पद।
ख्रीष्टको रगतले त झन् कति बढी गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक। किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्खोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो।
हालेलुया। सो यहाँनिर के भन्दैछ? उहाँले हामीलाई अनन्त आत्माद्वारा, हेर्नुहोस् त्यहाँ पवित्र आत्मालाई दिएको नाम के छ अगाडि टाइटल, अनन्त आत्मा, हैन। अब विशेष गरी झुटो शिक्षाहरूले उठाउने विषयहरूमध्ये यो पनि एउटा विषय हो। उनीहरूले के भन्छ भन्दाखेरि पवित्र आत्मा चाहिँ उहाँ चाहिँ परमेश्वर होइन, उहाँ चाहिँ परमेश्वरको सृष्टि गरिएको एउटा विशेष शक्ति हो। मानिस जातिलाई चलाउनको निम्ति केवल एउटा एज अ पावरको रूपमा, एउटा बलको रूपमा मात्रै पवित्र आत्मा आउनुहुन्छ, उहाँ कोही परमेश्वरको दर्जामा हुनुहुन्न भनेर धेरै झुटो शिक्षाहरूले सिकाउने गर्छ। यहोवा विटनेसहरूले त्यो शिक्षा दिन्छ, ओन्ली जिजस येशू मात्रै हुनुहुन्छ भन्ने समूहले पनि त्यो शिक्षा दिन्छ। इभन रोमन क्याथोलिक शिक्षाहरूले पनि पवित्र आत्मालाई एज अ परमेश्वरको रूपमा मान्दैन। तर म तपाईँलाई बाइबलबाटै आज प्रमाणित गर्दैछु कि पवित्र आत्मा चाहिँ अनन्तको आत्मा हुनुहुन्छ। हालेलुया। उहाँ चाहिँ केवल सृष्टि गरिएको शक्ति होइन, उहाँ चाहिँ अनन्तसम्म रहिरहने हुनुहुन्छ, जो चाहिँ केवल पिताको लागि र पुत्रको लागि चलाइएको शब्द थियो, जो अहिले पवित्र आत्माको लागि पनि चलाइएको छ।
दोस्रोमा सर्वव्यापी हुनुहुन्छ। पवित्र आत्मा चाहिँ सर्वव्यापी हुनुहुन्छ। भजन सङ्ग्रह 139 को 7 देखि 10 पदसम्म।
तपाईँका आत्माबाट म कहाँ अलग्ग जान सक्छु?
तपाईँको आत्माबाट, हेर्नुहोस् है, पवित्र आत्माबाट म कहाँ अलग्ग जान सक्छु?
अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु?
अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? अनि
म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ।
हेर्नुहोस्, म आकाशमा गएँ भने पनि त्यहाँ तपाईँ हुनुहुन्छ रे।
गहिराईमा आफ्नो ओछ्यान बनाएँ भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ।
अनि
प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारामा गएर बसे भने पनि त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोर्याउनेछ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ।
आमेन। हेर्नुहोस्, वचनले भन्दैछ पुरानो नियममा दाउदले पनि यो अनुभव गरे, जबकि दाउदले सधैँभरिको लागि पवित्र आत्माको अनुभव त्यति उसले आफ्नो जीवनमा गर्न पाएन, किनभने त्यो समयमा सधैँभरि रहनको लागि पवित्र आत्मा आउनुभएको थिएन। जब जब काम पर्थ्यो त्यो बेलामा पवित्र आत्मा आउनुहुन्थ्यो, अनि काम सकिएपछि फेरि उहाँ फर्किजानुहुन्थ्यो, किन त्यो समयमा परमेश्वर पिताको रोलको समय थियो। तर उनले परमेश्वरको उपस्थितिमा हुँदा यो कुरा अनुभव गर्दैछन् कि तपाईँको आत्माबाट म कहाँ भाग्न सक्छु या हामी कहाँ भाग्न सक्छौँ र, किनभने हामी जहाँ पनि गयौँ भने पनि तपाईँको आत्माले हामीलाई देख्नुहुन्छ। भनाइको अर्थ उहाँ को हुनुहुन्छ? सर्वव्यापी हुनुहुन्छ। परमेश्वरको आत्मा सर्वव्यापी रूपमा हुनुहुन्छ। अनि अहिले पनि त्यो हामी बुझ्न सक्छौँ। अहिले हामी लखनऊ मण्डलीसँग पनि उहाँ हुनुहुन्छ, हामीले छोडेको अरू चर्चहरूमा पनि उहाँ हुनुहुन्छ। संसारभरि भएका जुनसुकै मण्डली होस्, जुनसुकै विश्वासी होस्, प्रभुको रगतद्वारा किनिएका हरेकमा उहाँ एकै पटकमा सबैको जीवनमा उहाँ उपस्थित हुनुहुन्छ। सो उहाँ सर्वव्यापी हुनुहुन्छ। यसले के देखाउँदैछ? उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा। म यो कुरालाई तपाईँको अगाडि प्रमाणित गर्दैछु बाइबलबाट कि पवित्र आत्मामा भएका यी गुणहरू जसले चाहिँ उहाँको परमेश्वरत्वलाई देखाइरहेको छ। अब तेस्रोमा उहाँ सर्वज्ञानी हुनुहुन्छ। पहिलो कोरिन्थी 2 अध्यायको 10 र 11 पद।
तर परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ,
पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ।
परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ।
हेर्नुहोस्, परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ।
किनकि मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसका विचारलाई बुझ्न सक्छ? त्यसरी नै परमेश्वरका विचार परमेश्वरका
त्यसरी नै परमेश्वरका विचार परमेश्वरको
आत्मा बाहेक कसैले बुझ्दैन।
कसैले बुझ्दैन। आमेन, हालेलुया। अब हामी आफ्नो बारेमा हामी बुझ्न सक्छौँ, मेरो दिमागमा के चल्दैछ, मेरो योजना के छ, म के गर्न चाहन्छु, म के सोच्दैछु, हामी आफ्नो बारेमा जान्दछौँ। तर हामी परमेश्वरको बारेमा जान्न सक्दैनौँ, किनभने हामी मानिस हौँ, उहाँ परमेश्वर हुनुहुन्छ। तर उहाँको बारेमा जान्ने को हुनुहुन्छ रे? बाइबलले भन्दैछ उहाँ पवित्र आत्मा हुनुहुन्छ। सो आज पवित्र आत्मा हामीभित्र भएको कारणले हामी परमेश्वरलाई चिन्न पाएका छौँ। हाम्रो बुद्धिले, हाम्रो क्षमताले हामी परमेश्वरको बारेमा जान्न सक्दैनौँ, उहाँको इच्छा बुझ्न सक्दैनौँ। तर हामीभित्र पवित्र आत्मा वास गर्नुभएको कारणले उहाँ सर्वज्ञानी हुनुहुन्छ, जसले पिताको मनलाई बुझ्नु भएको छ र उहाँले त्यो हामीमा प्रकट गर्नुहुन्छ। सो जब जब हामी वचन पढ्दछौँ, यो आत्माद्वारा, यो आत्माको अगुवाईमा भएर जब हामी वचन पढ्दछौँ, जब हामी प्रार्थना गर्दछौँ, उदेकका कुराहरू पवित्र आत्माले हाम्रो बीचमा प्रकट गर्नुहुन्छ। हालेलुया। उहाँले हामीलाई नयाँ दर्शनहरू दिनुहुन्छ। किन? किनभने पवित्र आत्माले मात्रै परमेश्वरको इच्छालाई, परमेश्वरको कुरालाई बुझ्नुहुन्छ र हाम्रो निम्ति प्रकट गर्नुहुन्छ। र उहाँले हरेक कुरा के गर्नुहुन्छ रे? खोजी पनि गर्नुहुन्छ। उहाँले खोजी गर्नुहुन्छ। कुनै पनि कुरा उहाँले यत्तिकै स्किप गरेर जान दिनुहुन्न। हाम्रो जीवनमा लुकेका छिपेका कुराहरू पनि उहाँले त्यसलाई प्रकट गरिदिनुहुन्छ। सो यी दिनहरूमा जसै हामी उपवास बस्दछौँ, अझ हामी प्रार्थना गरौँ, प्रभु मलाई तपाईँको आत्माले भर्नुहोस्, मलाई तपाईँको त्यो आत्माको एउटा नयाँ भरपुरी दिनुहोस्, ताकि अझ म परमेश्वरको इच्छालाई बुझेर उहाँलाई मनपर्ने जीवन व्यतीत गर्न सकौँ। जबसम्म हामी परमेश्वरको इच्छालाई बुझेर त्यो अनुसार जिउँदैनौँ, तबसम्म हाम्रो जीवन परमेश्वरको निम्ति उपयोगी हुन सक्दैन। परमेश्वर चाहनुहुन्छ उहाँको अमानत, उहाँको हामी सम्पत्ति भएको कारण हामी उहाँको हातका सिपहरू बनेर परिचालित भएको उहाँ चाहनुहुन्छ। तर त्यसको लागि हामीले आफैलाई उहाँको इच्छामा समर्पित गर्नुपर्दछ। त्यही हो रोमी 12:2-1 भनेको जस्तै परमेश्वरको सिद्ध इच्छा बुझ्न र त्यसलाई पालना गर्नको निम्ति हामी सकौँ। अनि त्यसको निम्ति हामीले आफैलाई एउटा जीवित बलिदानको रूपमा अर्पण गर्नु खाँचो छ। अब रोमी 8:26 र 27 पदमा पनि हामी पढ्नेछौँ। उहाँ सर्वज्ञानी, पवित्र आत्मा सर्वज्ञानी हुनुहुन्छ भनेर त्यहाँ बताइएको छ।
त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ।
पवित्र आत्माले हाम्रो दुर्बलतामा के गर्नुहुन्छ रे? सहायता गर्नुहुन्छ। आज कतिजनालाई पवित्र आत्माको सहायताको खाँचो छ? किनभने हामी कोही पनि सिद्ध छैनौँ, कोही पनि हामी पर्फेक्ट छैनौँ। हामी संसारमा भएको कारणले हामीमा घटी कमी हुने गर्दछ। तर जब हामी उहाँलाई पुकार्छौँ, प्रभु मलाई मेरो दुर्बलतामा बल दिनुहोस्। जब हामी प्रार्थनामा कमजोर हुन्छ, हामीले उहाँलाई भन्नु पर्यो, प्रभु मलाई प्रार्थना गर्नलाई शक्ति दिनुहोस्। जब हामी आत्मिक जीवनमा पछाडि भएको महसुस गर्छौँ, त्यो एउटा दुर्बलता हो। हामीले उहाँलाई पुकार्नु पर्यो, प्रभु मलाई आत्मिक रूपमा अझ नयाँ ऊर्जा दिनुहोस् ताकि म अझ बढ्न सकौँ। जब हामी उहाँलाई पुकार्छौँ, उहाँले हाम्रो दुर्बलतामा हामीलाई सहायता गर्नुहुन्छ। अनि त्यसपछि
कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ।
के हामी प्रार्थना गर्न पनि के गर्दैनौँ रे? जान्दैनौँ। कसरी प्रार्थना गर्नुपर्ने, how to pray we don't know. कतिचोटि हाम्रो प्रार्थनाहरूमा सधैँ हाम्रो माग मात्रै हुने गर्छ, प्रभु यो यो त्यो यस्तो उस्तो, जहिले पनि माग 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 माग। तर जब हामी आत्मामा भएर प्रार्थना गर्छौँ, उहाँले हामीलाई माग्ने भन्दा पनि बढी उहाँको आवाज सुन्नतिर लगाउनुहुन्छ। हालेलुया। हामी आफै प्रार्थनामा फोकस गऱ्यौँ भने चाहिँ बढी जस्तो हाम्रो मागै हुन्छ। आज पनि 15, 13, 14वटा विषय मैले पठाइसकेँ, त्यो हाम्रो मागै त हो। प्रभु देशलाई यो गर्नुहोस्, यहाँ बिरामीलाई निको पार्नुहोस्, मण्डलीलाई बलियो बनाउनुहोस्। We are asking God, हामी माग्दैछौँ। तर जब हामी आत्माद्वारा अझै प्रेरित भएर अझै प्रार्थना गर्छौँ, हामी यो माग्ने भन्दा पनि, माग्नु त आवश्यक छ, उपवासमा माग भनेर प्रभुले भन्नुभएको, तर त्योभन्दा पनि बढ्ता चाहिँ प्रभु तपाईँ के चाहनुहुन्छ मलाई बुझ्नलाई सहायता गर्नुहोस्, तपाईँको आवाज सुन्नलाई मलाई सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्न थाल्दछौँ। सो हाम्रो माग राख्नु एउटा प्रार्थना त हुँदै हो, तर त्योभन्दा पनि अझ विशेष प्रार्थना चाहिँ हामी प्रभुको आवाजलाई सुन्नु। र मेरो प्रार्थना यही छ, यो 40 दिनको उपवासको समयमा हामीहरू सबैजना अझ बढी परमेश्वरको आवाजलाई सुन्ने र उहाँको आवाजलाई प्राप्त गर्ने व्यक्तिहरू हामी बन्न सकौँ। हालेलुया। अनि त्यसपछि तल,
तर शब्दहरूमा व्यक्त गर्न नसकिने
शब्दहरूमा व्यक्त गर्न नसकिने
सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थता गर्नुहुन्छ।
सुस्केरामा, हेर्नु, शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति के गर्नुहुन्छ रे? मध्यस्थता गर्नुहुन्छ। हालेलुया। उहाँ सर्वज्ञानी हुनुहुन्छ, यस कारणले गर्दा उहाँ हाम्रो मनको कुरा पनि जान्नुहुन्छ, पिताको मनको कुरा पनि जान्नुहुन्छ। सो पितालाई मनपर्ने जीवन कस्तो हो उहाँ जान्नु भएको कारण उहाँले हामीलाई भित्र एउटा आवाज दिनुहुन्छ, उहाँले भित्र हामीलाई प्रेरणा दिनुहुन्छ, हामी भित्र एउटा इन्सपिरेसन आउँदछ कि पितालाई मनपर्ने जीवन यस्तो, तिमीले यसरी प्रार्थना गर्नुपर्छ, तिम्रो लाइफ स्टाइल यस्तो हुनुपर्छ, तिम्रो सम्बन्ध यस्तो हुनुपर्छ। पवित्र आत्मा, the Holy Spirit speaks, उहाँ कुरा गर्नुहुन्छ, उहाँ बोल्नुहुन्छ ताकि हामी उहाँलाई रिझाउने प्रार्थना गर्न सकौँ। अनि यो चाहिँ उहाँ सर्वज्ञानी भएको कारणले मात्रै हो। तेस्रो, चौथो, पवित्र आत्माको उहाँ परमेश्वरको दर्जामा हुनुहुन्छ भन्ने प्रमाण चौथो के हो? उहाँ सर्वशक्तिमान हुनुहुन्छ। He is an omnipotent God. पवित्र आत्मा परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। अब यहाँ दुईटा पदहरू छ, लुका 1:35 मात्रै पढ्नेछ, प्रेरित 1:8 तपाईँहरूलाई थाहा छ, नोट गर्नु सबै पदहरू अहिले हामी पढ्नलाई समय धेरै जान्छ। लुका 1:35 पढ्नेछौँ।
स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र
पवित्र आत्मा तिमीमा आउनुहुनेछ र
सर्वोच्च शक्तिको छाया तिमीमाथि पर्नेछ।
सर्वोच्च, हेर्नुहोस् है, सर्वोच्च शक्तिको छाया तिमीमा पर्नेछ।
यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र आत्मा अर्थात् परमेश्वरका पुत्र कहलाउनुहुनेछ।
अब हेर्नुहोस्, यहाँनिर पवित्र आत्मालाई त्यहाँनिर सर्वशक्तिमान या सर्वोच्चको शक्ति भनेर त्यहाँ बताइएको छ। भनाइको अर्थ उहाँ चाहिँ सबै शक्तिले, सबै सामर्थ्यले भरिपूर्ण हुनुभएको पवित्र आत्मा हुनुहुन्छ। त्यसै गरी प्रेरित 1:8 हामीलाई कण्ठ छ, जब पवित्र आत्मा तिमीमा आउनुहुन्छ तिमीले शक्ति पाउनेछौ अनि तिमी मेरो साक्षी हुनेछौ। सो शक्ति, किनभने उहाँ सर्वशक्तिमान हुनुहुन्छ। अनि एउटा भनाइ छ, शैतानमा पनि शक्ति छ, केही शक्ति छ उसमा पनि, किनभने ऊ पनि पहिला दूतको स्थानमा थियो, स्वर्गदूत थियो, स्वर्गदूतहरूको पनि अझै सिनियर ऊ थियो, अनि केही शक्ति र खुबी उसमा थियो। अनि परमेश्वरले त्यो शक्ति अहिले खोसिसक्नु भएको छैन। जबसम्म उसलाई अन्तिम दिनको न्यायमा नरकमा फालिँदैन तबसम्म त्यो शक्ति उसैसँग छ। उसँग पनि केही शक्ति छ, तर ऊ चाहिँ सर्वशक्तिमान होइन। हामी भित्र वास गर्नुहुने पवित्र आत्मा चाहिँ सर्वशक्तिमान हुनुहुन्छ। हालेलुया। शैतान चाहिँ शक्तिशाली होला, तर पवित्र आत्मा सर्वशक्तिमान हुनुहुन्छ। त्यसकारणले गर्दा हामी भित्र त्यो हुनुहुन्छ जो संसारमा भएको भन्दा महान हुनुहुन्छ। Praise the Lord. आज तपाईँ यो कुरालाई विश्वास गर्नुहुन्छ, तपाईँ र म भित्र त्यो शक्ति हुनुहुन्छ जो संसारमा भएको भन्दा महान हुनुहुन्छ। दाउद किन गोलियतसँग डराएन? म कतिचोटि विचार गर्ने गर्छु, दाउद एउटा फुच्चे केटा थियो होइन, भर्खर बढ्दै गरेको एउटा अडल्ट थियो। ऊ चाहिँ त्यत्रो ठुलो गोलियतसँग लडाइँ गर्न गयो, किनभने दाउदले यो कुरा हेर्दै थियो कि ऊ भित्र को बास गर्नुभएको छ, ऊ भित्र बास गर्नुभएको परमेश्वरको अगाडि ऊ बाहिर खडा भएको गोलियत केही पनि होइन। आज तपाईँले र मैले पनि हाम्रो समस्याहरूलाई धेरैचोटि ठुलो देख्न खोज्दछौँ, तर आज म तपाईँलाई भन्न चाहन्छु, हाम्रो समस्यालाई ठुलो देख्ने होइन, तर हामी भित्र को विराजमान हुनुहुन्छ त्यसलाई हामी ठुलो देख्न सकौँ। हालेलुया। जब हामी भित्र हुनुभएको परमेश्वरलाई ठुलो देख्न थाल्छौँ, हाम्रो विश्वास बढेर जान्छ, हाम्रो परमेश्वरमाथिको भरोसा बढेर जान्छ। अब समस्यालाई तपाईँ ठुलो देख्न थाल्नुभयो भने के हुन्छ? तपाईँको मन, तपाईँको दिमाग, तपाईँको सोच विचार सधैँ समस्या समस्या समस्यामा जानेछ। त्यसो कारण आज च्यालेन्ज छ है, यति सर्वव्यापी पवित्र आत्मा, अनन्तको आत्मा, सर्वज्ञानीको आत्मा र सर्वशक्तिमान आत्मा हामी भित्र हुनुहुन्छ भने हामी संसारका शक्तिहरूलाई किन ठुलो देख्दैछौँ? किन आज हाम्रो समस्याहरूदेखि डराउँदैछौँ? धेरैचोटि हाम्रो प्रार्थनामा हामी भन्ने गर्छौँ, प्रभु यो समस्यालाई हटाइदिनुहोस्, हामी प्रभुलाई भन्ने गर्छौँ। तर आज हामीले के भन्नुपर्छ? मेरो प्रभुको अगाडि समस्या केही पनि होइन। जुन प्रभु ममा वास गर्नुभएको छ उहाँको अगाडि यो समस्या सानो छ भनेर हामीले डिक्लेयर गर्न सुरु गरौँ। सो यी चारवटा कुराहरूले हामीलाई देखाउँदछ कि उहाँ चाहिँ परमेश्वरको स्थानमा हुनुहुन्छ पवित्र आत्मा। बुझ्दै हुनुहुन्छ? एकचोटि बुझ्दै हुनुहुन्छ भने तपाईँले हात हल्लाउन सक्नुहुन्छ है त। ओके, प्रभुलाई महिमा होस्। धेरैजनाको भिडियो अफै छ, ठिकै छ, तपाईँले हल्लाउनु भयो भने म आशा गर्छु। अब हामी अझै अगाडि बढ्नेछौँ। अब पवित्र आत्मालाई दिएको ईश्वरीय नामहरू, अघि मैले भने नि उहाँको ईश्वरत्व चाहिँ उहाँको स्वभावमा छ र उहाँको नामसँग जोडिएको छ। पहिलो चाहिँ उहाँलाई के नामले पुकारिएको छ? प्रेरित 5:1-4 पदसम्म हामी पढ्नेछौँ। प्रेरित 5:1-4।
तर हननिया नाउँका केही एकजना र तिनकी पत्नी सफिराले एक टुक्रा जमिन बेचे र त्यसको मोलबाट तिनकी पत्नीकै जानकारीमा केही हिस्सा आफूसँग राखे र केही हिस्सा ल्याएर प्रेरितहरूका चरणमा राखिदिए। तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? त्यो बिक्री नभउन्जेल के त्यो तिम्रो आफ्नै थिएन? तर त्यो बिक्री भएपछि पनि त्यो तिम्रै अधिकारमा थिएन र यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसहरूलाई त होइन तर परमेश्वरलाई नै ढाँटेका छौ।
आमेन। हेर्नुहोस्, यहाँ भनिएको छ, अब पवित्र आत्मालाई यहाँ परमेश्वर भन्ने शब्द चलाइयो। तपाईँ बाइबल पढ्दा यो शब्दहरूलाई ध्यान दिनुहोस् है। तिमीले मानिसलाई त होइन तर परमेश्वरलाई नै ढाँटेका छौ। सो अब पहिला यहाँ पत्रुसले भन्दैछ तिमीले कसरी प्रभुको आत्मालाई छल गर्न सक्यौ, अनि अन्तिममा चाहिँ त्यही परमेश्वरको आत्मालाई, पवित्र आत्मालाई चाहिँ परमेश्वर भन्ने शब्द यहाँ चलाएको छ। सो उहाँको ईश्वरीय नामहरूमा पवित्र आत्मालाई के भनी बोलाइएको छ? परमेश्वर भनिकन बोलाइएको छ। सो उहाँलाई हामीले एउटा शक्तिको रूपमा मात्र विचार गर्नु हुँदैन है। धेरैचोटि हाम्रो प्रचारहरूमा, मानिसहरूको सन्देशमा चाहिँ पवित्र आत्मालाई शक्ति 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 मात्रमा तुलना गर्छ। त्यो एउटा उहाँको कार्यशैली मात्रै हो। शक्ति दिनुहुन्छ त्यो एउटा सानो पार्ट हो, तर त्योभन्दा पनि ठुलो चाहिँ उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। पवित्र आत्मा नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा यो पदले बताएछ। परमेश्वर भन्ने शब्द चलाइयो पवित्र आत्माको लागि। अनि दोस्रो कोरिन्थी 3 अध्यायको 17 देखि 18 पदमा चाहिँ पवित्र आत्मालाई प्रभु पनि भन्ने शब्द चलाइएको छ। हेर्नुहोस् त, दोस्रो कोरिन्थी 3 अध्यायको 17 देखि 18 पद।
अब प्रभु आत्मा हुनुहुन्छ
हेर्नुहोस्, अब फेरि भनिएको छ प्रभु को हुनुहुन्छ रे? आत्मा हुनुहुन्छ। त्यही व्याख्या गरिएको छ, प्रभु नै आत्मा हुनुहुन्छ, प्रभु आत्मा हुनुहुन्छ। र
अनि उहाँ प्रभुका आत्मा हुनुहुन्छ,
ल हेर्नुहोस्, त्यहाँनिर फेरि भनिएको छ उहाँ प्रभुका आत्मा हुनुहुन्छ।
त्यहाँ स्वतन्त्र हुन्छ।
जहाँ प्रभुको आत्मा छ त्यहाँनिर स्वतन्त्रता हुन्छ। अनि
हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ।
आमेन, आमेन। सो यहाँनिर पवित्र आत्मालाई दिएको नाम के छ? उहाँ चाहिँ उहाँको ईश्वरीय नाम उहाँ प्रभु हुनुहुन्छ या प्रभुको आत्मा हुनुहुन्छ भन्ने शब्द चलाइएको छ। सो यो दुईटा पदहरूले हामीलाई यो देखाउँछ कि उहाँको नाम पनि बाइबलबाटै हामीले हेर्दैछौँ, उहाँलाई परमेश्वर र प्रभु भनिकन पुकारिएको छ पवित्र आत्मालाई। ओके, अझै हामी अगाडि बढौँ। अब हामी विचार गर्नेछौँ, अहिलेसम्म हामीले यो हेऱ्यौँ कि पवित्र आत्माको ईश्वरत्वलाई, उहाँको जुन ईश्वरीय गुण छ, उहाँको परमेश्वरत्वलाई हामीले हेऱ्यौँ। तर अब यहाँ चाहिँ हामी उहाँमा व्यक्तित्व पनि छ भन्ने कुरालाई विचार गर्नेछौँ। यानि कि हामीभित्र पवित्र आत्मा वास गर्दाखेरि उहाँभित्र चाहिँ व्यक्तित्व पनि छ, पर्सनालिटी पनि छ भन्ने कुरा बाइबलले हामीलाई सिकाउँदछ। अब यो व्यक्तित्वभित्र केही खुबीहरू आउँदछ। आज हामी यति कुरालाई मात्रै फोकस गर्नेछौँ, त्यसपछि म बन्द गर्नेछु। व्यक्तित्वभित्र के के कुरा आउँछ त? अथवा अझ खुलेर भन्दाखेरि परमेश्वरले तपाईँलाई र मलाई उहाँको स्वरूपमा बनाउनु भयो भन्दाखेरि के हो त्यो स्वरूप भनेको, के हो त्यो व्यक्तित्व भनेको? मिन्स गड्स परमेश्वरको जुन स्वभाव छ, परमेश्वरको जुन गुणहरू छ, केही गुणहरू उहाँले हामीभित्र पनि हालिदिनु भएको छ भन्ने कुरा चाहिँ व्यक्तित्वले देखाउँदछ। सो त्यसमा चाहिँ सबैभन्दा पहिलो आउँदछ ज्ञान, ज्ञान, नलेज। अब यो ज्ञानलाई बाइबलले एउटा उज्यालोसँग पनि दाँजेर बताएको छ। यूहन्नाको सुसमाचार 1 अध्यायमा चाहिँ ज्योतिसँग पनि तुलना गरिएको छ। जे पनि होस्, ज्ञानले जहिले पनि प्रकट गर्ने काम गर्दछ, खुलाउने काम गर्दछ, अनि सबै लुकेको छिपेको कुरालाई प्रकट गर्ने काम चाहिँ ज्ञानले गर्दछ। सो पवित्र आत्मामा परमेश्वरको कुराहरू थाहा गर्ने र खोज गर्ने क्षमता छ। पहिलो कोरिन्थी 2:10-11 पद हामी पढ्नेछौँ। पहिलो कोरिन्थी 2:10-11।
तर परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ,
उहाँले प्रकट गर्नुभएको छ।
किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ,
पवित्र आत्माले के गर्नुहुन्छ अरे? प्रत्येक कुरा खोज्नुहुन्छ, किनभने उहाँमा ज्ञान छ है। अनि
परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोज्नुहुन्छ,
परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोज्नुहुन्छ।
किनकि मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसका विचारलाई बुझ्न सक्छ? त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले बुझ्दैन।
सो यो पद पहिला पनि हामीले पढ्यौँ, तर अहिले यो सन्दर्भमा आएको कारण हामीले फेरि पढ्दैछौँ।
पवित्र आत्मामा ज्ञान भएको कारणले गर्दाखेरि या उहाँको व्यक्तित्वभित्र ज्ञान समावेश हुने कारणले गर्दा उहाँले परमेश्वरभित्र लुकेका कुराहरू, छिपेका कुराहरूलाई उहाँले प्रकट गर्नुहुन्छ। अब तपाईँ र मैले पनि आफ्नो बारेमा विचार गरौँ। जब हामी प्रभुमा थिएनौँ, हामी परमेश्वरको बारेमा जिरो थियौँ, केही पनि हामीलाई थाहा थिएन। अहिले जति कुरा हामीले सिकेका छौँ, अब हामीले बाइबल पढ्न सुरु गऱ्यौँ। अब बाइबल मात्र पढेर हामीले बुझेको पनि होइन, यो बाइबललाई बुझ्नको निम्ति पवित्र आत्माले नै हाम्रो समझलाई खोलिदिनु भयो। पवित्र आत्माले हाम्रो बन्द भएको त्यो ढक्कन लागेको ढक्कनलाई खोलिदिनु भयो। त्यस कारणले त हामीले बाइबलभित्रको कुराबाट बुझ्न थाल्यौँ। अनि त्यसले परमेश्वर यस्तो हुनुहुँदो रहेछ, परमेश्वरका योजनाहरू यस्तो रहेछन् भनेर हामीले थाहा पायौँ। सो पवित्र आत्माले मात्रै ज्ञानका कुराहरू सिकाउन सक्नुहुन्छ। यदि आज हामी यो पवित्र आत्मालाई बोकेर हिँड्दैछौँ भने हामीभित्र पनि यो ज्ञान हामीभित्र पनि वास गर्दैछ। हामी अज्ञानी बन्न सक्दैनौँ, मूर्ख हुन सक्दैनौँ, हामी आफ्नो मनमानीमा जिउन सक्दैनौँ, किनभने पवित्र आत्माले हामीलाई ज्ञान दिनुहुन्छ कसरी जिउनु पर्ने हो। र त्यसपछि यहाँ लेखिएको छ, यसले सिकाउँछ कि उहाँमा विवेक पनि छ। रोमी 8:27 पवित्र आत्मामा विवेक पनि छ, जो ज्ञानसँग जोडिएको कुरा हो।
र मानिसहरूका हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूका निम्ति मध्यस्थता गर्नुहुन्छ।
अब यहाँनिर जुन शब्द चलाइएको छ, उहाँले परमेश्वरका कुराहरू खोज्नुहुन्छ। खोजी केले गर्छ? विवेकले गर्ने गर्दछ। जबसम्म हामीभित्र विवेक हुँदैन, हामी असल कुराको खोजी गर्दैनौँ। या हाम्रो विवेकलाई जबसम्म हामी पवित्र आत्माको नियन्त्रणमा ल्याउँदैनौँ, तबसम्म हामीले धार्मिकताको कुराहरू खोजी गर्न सक्दैनौँ। पहिला संसारमा हुँदाखेरि हाम्रो विवेक चाहिँ एक किसिमले बिटुलो बनाइएको थियो, पापको कारणले बिटुलो बनिएको थियो। अनि पावलले एक ठाउँमा यसरी पनि भन्दछ कि हाम्रो विवेकलाई चाहिँ हामीले गलत काम गर्नको निम्ति पनि तालिम दिन सक्छौँ रे। अब गलत काम गर्न तालिम दिनु भनेको के हो? कुनै कुरा गलत छ भनेर हामीलाई थाहा छ, तर हाम्रो आफ्नो विवेकले चाहिँ त्यसलाई राम्रो सही बनाइरहेका छौँ। त्यो संसारको नजरमा, परमेश्वरको नजरमा, कानुनको नजरमा गलत हो, तर हामीले आफूले चाहिँ त्यसलाई राम्रो बनाउँदैछौँ। अनि हाम्रो विवेकले भन्छ गर गर, केही फरक पर्दैन गर भनेर हामीले हाम्रो विवेकलाई गलत काम गर्नलाई तालिम दिने गर्दछौँ। कतिवटा हाम्रो बानीहरूमा पनि त्यो कुरा आउन सक्छ। हाम्रो दिनदिनको जीवनचर्यामा कतिवटा यस्तो कुराहरू हुन्छ जो चाहिँ गलत छ वचनको आधारमा, तर हामी आफैले त्यसलाई जस्टिफाई गरेर नो it is okay, यो फाइन, यो राम्रो छ भनेर हामीले त्यसलाई राम्रो बनाएको हुन सक्छ। प्रिय, त्यो हुँदैन, किनभने हाम्रो विवेकलाई चाहिँ हामीले पवित्र आत्माद्वारा चल्न दिनुपर्दछ। तब मात्र हाम्रो विवेकले असल र खराबलाई सही हिसाबले छुट्याउन सक्छ। र त्यसपछि तेस्रोमा भनिएको छ, र मानिसहरूलाई सिकाउने क्षमता छ। हेर्नुहोस्, पवित्र आत्माले के गर्नुहुन्छ रे? 13 पद, पहिलो कोरिन्थी 2:13 सिकाउनुहुन्छ। He teaches.
जुन कुरा हामी प्रचार गर्छौँ ती कुरा मानिसहरूको बुद्धिले सिकाइएका शब्दहरूमा होइन,
मानिसहरूले सिकाएको बुद्धिको शब्दहरूमा होइन,
तर पवित्र आत्माले सिकाउनु भए अनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताहरूको अर्थ खोज्दछौँ।
आमेन। त्यसकारण त अब संसारको मान्छेले बुझ्दैन बाइबलको भाषा, होइन? हाम्रो भाषा बुझ्दैन। हामी संसारमा हुँदाखेरि हाम्रो भाषा बुझ्थ्यो, उनीहरूको हामी पनि बुझ्थ्यौँ। तर आज हामी अब बाइबलको भाषा बुझ्न थालेको कारणले त्यही भाषा मानिसको बिचमा बोल्ने गर्छौँ। संसारको मान्छेले त्यसलाई बुझ्दैन। उनीहरूले भन्ने गर्छ, अरे यिनीहरू त बौलाएका, यिनीहरू त पागल भए, यिनीहरू मूर्ख भनेर विभिन्न प्रकारका उपनामहरू दिने गर्दछ। तर यहाँ के छ कुरा? किनभने हामी चाहिँ पवित्र आत्माद्वारा सिकाइएका छौँ। हामी चाहिँ माथिका ती गहिरा र रहस्यमय कुराहरू सिकेको कारणले त्यही भाषा हामी बोल्छौँ, त्यही हाम्रो जीवनमा हामी गर्छौँ जो मान्छेले बुझ्दैन। त्यस कारणले गर्दाखेरि हामीले बुझ्ने कुरा पवित्र आत्मामा चाहिँ व्यक्तित्व पनि छ, एउटा पर्सनालिटी छ, जसमध्ये एउटा पहिलो कुरा हो ज्ञान पर्दछ। अनि तपाईँ र म भित्र पनि यो ज्ञान छ है। अब 100% परमेश्वरमा भएको जस्तै पूर्ण ज्ञान हामीमा छैन, तर जब परमेश्वरले हामीलाई बनाउनु भयो एटलिस्ट सही र गलत छुट्याउन सक्ने ज्ञान हामीलाई दिनुभएको थियो। तर पापको कारणले हामीले त्यो गलतलाई पनि सही बनाएर कतिचोटि हामी जिएको थियौँ। तर आज फेरि पवित्र आत्माले हामीलाई, प्रभुको आत्माले हामीलाई हाम्रो विवेकलाई फेरि नयाँ तुल्याउनुहुन्छ, ताकि पवित्र आत्माले सोच्ने जस्तै हामी पनि सोच्न सकौँ। दोस्रोमा व्यक्तित्वभित्र आउने कुरा के हो? भावना, फिलिङ्स, हैन, भावना। परमेश्वरको वचनले निश्चित गरी बताएको छ कि पवित्र आत्मा दुखी हुनुहुन्छ। हेर्नुहोस्, अब पवित्र आत्मा एउटा शक्ति मात्रै भएको या कुनै एउटा पर्टिकुलर कुनै कुरा मात्रै भएको भए उहाँलाई चोट लाग्दैन थियो। दुखी हुनुहुन्छ भन्ने शब्दले के बुझ्छौँ हामी? मिन्स उहाँभित्र मन छ, मन, उहाँभित्र पनि फिलिङ्स छ। जस्तै अब हामी दुखित हुने गर्छौँ, हामी रुने गर्छौँ, खुसी हुँदाखेरि हामी हाम्रो एक्सप्रेसन चाहिँ एकदम हाँस्ने गर्छौँ, रमाउँछौँ। किन? किनभने हामीभित्र पनि त्यो फिलिङ्स छ, भावना छ, इमोसन भन्दछन्, इमोसन हामीभित्र हुने गर्दछ। त्यस्तै पवित्र आत्माभित्र या परमेश्वरमा पनि यो भावना छ। यशैया 63:10 पद हामी पढ्नेछौँ।
तरै पनि तिमीहरू बागी भए र उहाँका पवित्र आत्मालाई दुखित तुल्याए।
पवित्र आत्मालाई के तुल्याए रे? दुखी तुल्याए भनेको अर्थ के हो?
दुखित तुल्याए।
अब पवित्र आत्मालाई दुखी तुल्याए भन्नुको अर्थ यही हो कि उहाँलाई मनमा चोट लाग्यो। अब उहाँमा स्वभाव छ, उहाँमा भावना छ भन्ने कुरा यसले देखाउँदैछ। अनि
यसै कारण उहाँ तिनीहरूका शत्रु हुनुभयो र उहाँ आफैले तिनीहरूका विरुद्धमा लड्नुभयो।
अब हामीलाई फेरि उत्पत्ति 5 अध्याय 6 अध्यायमा जाँदा पनि त्यही कुरा देख्छौँ नि, परमेश्वर दुखित हुनुभयो अरे मानिसलाई देखेर। अब परमेश्वर कसरी दुखित हुनुभयो त? किनभने उहाँमा पनि भावना थियो, उहाँलाई पनि चोट लाग्न सक्छ। यदि हामीले उहाँको विरोधमा काम गर्दाखेरि उहाँलाई चोट लाग्दछ। अनि त्यसको अपोजिट यदि हामी उहाँलाई खुसी तुल्याउँछौँ भने उहाँ हामीबाट खुसी पनि हुनुहुन्छ। हालेलुया। बाइबलमा हामी देख्छौँ प्रभु येशू ख्रीष्टको विषयमा पिता भन्नुहुन्छ, मेरो इच्छा अनुसारको मेरो एकलौटे पुत्र जसले मलाई प्रसन्न तुल्याएको छ। सो उहाँमा भावना भएको कारणले गर्दाखेरि हामी उहाँलाई दुखित पनि तुल्याउन सक्छौँ, खुसी पनि बनाउन सक्छौँ। सो निर्णय चाहिँ तपाईँको र मेरो हातमा छ, परमेश्वरलाई दुखित तुल्याएर जिउने कि परमेश्वरलाई खुसी तुल्याएर जिउने। एफिसी 4:30 पद पनि पढ्नेछौँ। पावलले त्यहाँ पनि भन्दैछ,
अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याओ,
हेर्नुहोस् अब यहाँ स्पष्ट भनिएको छ, परमेश्वरका पवित्र आत्मालाई के नतुल्याओ? दुखित नतुल्याओ,
जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ।
जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। भनेपछि अब यहाँ स्पष्ट तोकिएको छ कि पवित्र आत्मालाई दुखित नतुल्याओ। अब उहाँ दुखित हुनुहुँदो रहेछ। त्यसो भए जब हामी हाम्रो मनमानीमा जीवन जिउँछौँ, उहाँ रुनु पनि हुन्छ। अब हामीभित्र पवित्र आत्मा वास गर्नुभएको छ, तर त्यो आत्मालाई हामी कसरी राख्दैछौँ? दिनै पछि उहाँलाई दुखित तुल्याएर, उहाँलाई उहाँको विरोधमा निन्दा गरेर हामीले उहाँलाई राख्दैछौँ कि उहाँलाई प्रसन्न तुल्याएर राख्दैछौँ? यो चाहिँ तपाईँको र मेरो कुरा हो। उहाँ त हामीभित्र वास गर्नुभएको छ। र दोस्रो कुरा, सधैँभरि उहाँलाई दुखित तुल्याइरह्यो भने कुनै जरुरी छैन, सधैँ उहाँ हामीभित्रै वास गरिरहनुहुन्छ। किन बाइबलमा प्रशस्त उदाहरणहरू हामी देख्छौँ। पवित्र आत्मा मानिसहरूमा आउनुभयो, तर उनीहरू निरन्तर लगातार बागी भइरहे, निरन्तर उनीहरू अटेरीपनमा जीवन व्यतीत गरे, पवित्र आत्मालाई ठेस पुर्याएर जीवन व्यतीत गरे। अन्तमा उहाँ त्यो ठाउँ छोडेरै जानुभयो। सो यही कुरा हुन्छ, हाम्रो घरमा कोही गेस्ट आउने गर्दछ। गेस्ट आउँदाखेरि उसलाई हामीले कस्तो व्यवहार देखाउँछौँ? यदि उसलाई राम्रो व्यवहार देखाइयो भने, हाम्रो आफ्नो रिलेटिभ्सहरू आउँदाखेरि, आफन्तहरू आउँदा राम्रो व्यवहार देखायो भने ऊ पछि पछि पनि आएर बस्ने गर्छ। तर उसलाई हामीले आएपछि उसँग राम्रो व्यवहार गरेनौँ, एकचोटि, दुईचोटि, तिनचोटि, हामी हरेकचोटि उसँग हामीले नराम्रो व्यवहार गर्न थाल्यौँ, उसलाई ठेस पुग्ने काम गर्न थाल्यौँ भने अन्तिममा ऊ हाम्रो घरमै आउँदैन। विचार गर्नुहोस् है। त्यसै गरी परमेश्वरको आत्मा पनि हामीभित्र वास गर्नुभएको छ। उहाँ तुरुन्तै छोडेर जानुहुन्छ भनेर मैले भनेको होइन, उहाँ हामीभित्रै बस्नुहुन्छ। तर यदि निरन्तर उहाँलाई हामीले चोट पुर्याइरह्यौँ भने चाहिँ कुनै जरुरी छैन, उहाँ सधैँभरि त्यो चोट पुग्ने ठाउँमा बसिरहनुहुन्छ। हामी मानिस भएर त हामी आदर खोज्छौँ, सम्मान खोज्छौँ, हामीलाई अरूले राम्रो मतलब भनेको बोलेको हामी चाहन्छौँ भने परमेश्वरलाई कति बढी उहाँले खोज्नुहुन्छ तपाईँ र मबाट असल कुरा। अनि मर्कुस 3:39 येशूले त्यही भन्नुभयो, पवित्र आत्माको के नगर्नु, निन्दा नगर्नु। जुनसुकै पाप मानिसले गर्छ ती पापहरू क्षमा गरिनेछन् रे, तर जसले पवित्र आत्मालाई चोट पुर्याएर जिउँछ त्यसको पाप क्षमा हुँदैन। किन? किनभने हामी भित्र उहाँ वास गर्नुभएको छ, उहाँ हामीलाई सिकाउन आउनुभएको हो, उहाँ हामीलाई नै परमेश्वरमा डोर्याउन आएको, तर हामीले उहाँलाई नै अपमान गरेर जियौँ भने कसरी पाप क्षमा होला त? येशूले आफूलाई क्रुसमा टाँग्नेहरूको निम्ति प्रार्थना गर्नुभयो, पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस् भनेर भन्नुभयो। उहाँले त क्षमा दिनुभयो, तर उहाँले यही भन्नुभयो कि मेरो विरुद्धमा गरेको पाप म क्षमा दिन सक्छु, क्रुसबाट क्षमा मिलिसकेको छ, तर जसले पवित्र आत्मालाई निन्दा गर्छ, पवित्र आत्माको विरोधमा पाप गर्छ, it will not forgiven, यो क्षमा गरिने छैन, किनभने तिमी भित्र वास गरेको आत्मालाई तिमीले रुवाउँदैछौ। सो आज तपाईँको र मेरो लागि पनि यो कुरा छ, हामी उहाँलाई कसरी हाम्रो जीवनमा लिइरहेका छौँ। उहाँलाई दुखित बनाएर जिउँदैछौँ भने एक दिन त्यसको हिसाब उहाँले माग्नुहुन्छ, लेखा दिनुपर्नेछ। यदि पवित्र आत्मा शक्ति मात्र भएको भए उहाँ दुखित हुने या रुनु हुँदैन थियो, तर उहाँ एक व्यक्ति पनि हुनुभएको कारण यो सबै कुरा हुने गर्छ। ओके, अझै हामी अगाडि बढौँ। उहाँमा इच्छा पनि छ, इच्छा शक्ति पवित्र आत्मामा। यो सबै एउटा व्यक्तिमा हुने खुबी है, एउटा व्यक्तित्वमा हुने खुबीहरू हो। हामीले हेर्दै आएको कुरा के हो? परमेश्वर एक हुनुहुन्छ, त्यो परमेश्वरमा तीनवटा व्यक्तित्व छ। अब त्यो व्यक्तित्वलाई हामी आज पवित्र आत्माको सन्दर्भमा हेर्दैछौँ। उहाँमा ज्ञान छ, जो एउटा व्यक्तित्वमा हुने खुबी हो। दोस्रो, उहाँमा भावना छ, उहाँ फिलिङ्स गर्नुहुन्छ, फिलिङ गर्नुहुन्छ। अनि तेस्रो चाहिँ उहाँमा will power छ, इच्छा शक्ति छ। पवित्र आत्मामा छान्न सक्ने इच्छा क्षमता छ। पवित्र आत्माले ख्रिस्टको मण्डलीलाई आफ्नो इच्छा अनुसार वरदानहरू दिनुहुन्छ। हेर्नुहोस् त, पहिलो कोरिन्थी 12:11 पद, त्यहाँ इच्छा, उहाँको इच्छा भन्ने शब्द चलाइएको छ।
तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ।
हेर्नुहोस्, यहाँ चलाइएको शब्द के? उहाँले मिन्स पवित्र आत्माले, कसको इच्छा अनुसार? फेरि उहाँको इच्छा अनुसार, what he wants to do, वा के गर्न चाहनुहुन्छ त्यो इच्छा अनुसार उहाँले हरेकलाई वरदानहरू दिनुहुन्छ। राम्रै कुरा हो, हामीले प्रभु मलाई यो वरदान दिनुहोस् भनेर माग्नुपर्छ। जहिले पनि हाम्रो क्रियाशील हुनुपर्छ प्रार्थना। तर कतिचोटि हामीले मागेको सबै कुरा नपाउन पनि सक्छौँ, किनभने त्यो पवित्र आत्माको इच्छा नहुन सक्छ। त्यस कारण बेटर चाहिँ जहिले पनि पवित्र आत्माको इच्छा खोजेर प्रार्थना गर्यो भने त्यो कहिले पनि अस्वीकार हुँदैन। हालेलुया। हाम्रो आफ्नो इच्छाले मात्रै प्रार्थना गर्यो भने कतिचोटि कतिवटा कुरा परमेश्वरले वेट भन्न सक्नुहुन्छ या नो पनि भन्न सक्नुहुन्छ। तर जब हामी पवित्र आत्माको इच्छालाई बुझेर प्रार्थना गर्यौँ भने चाहिँ कुनै पनि वेट हुँदैन, नो पनि हुँदैन। It is directly say yes, हुनेछ, तिम्रो लागि म गर्नेछु भनेर त्यो आउनेछ। त्यस कारण आज इच्छा गर्ने पवित्र आत्मालाई हामीले खोजौँ र उहाँको इच्छालाई बुझौँ। प्रार्थनामा उहाँको आवाज सुन्न कोसिस गरौँ, किनभने प्रार्थना भनेको जहिले पनि यो it is like a communication between God and human being. परमेश्वर र मानिसको बिचको वार्तालाप हो प्रार्थना भनेको। अब वार्तालाप भनेको के हो? दुवैजना बोल्नुपर्छ, दुवैजनाले एकअर्काको कुरा सुन्नु र बोल्नु हो। एउटा चाहिँ बोलेको बोल्दैछ, अर्कोले सुनेकै छैन, या अर्को चाहिँ बोलेको बोल्दैछ, अर्कोले सुनेकै छैन भने त्यो चाहिँ कम्युनिकेसन त्यहाँ राम्रो हुन सक्दैन। दुवैतर्फ हुनुपर्दछ। सो हामी चाहिँ बोलेको बोलै गर्छौँ, तर उहाँको कुरै सुनेन भने त्यो प्रार्थना पनि अधुरो हो।
त्यसकारण सुन्नु पनि जरुरी छ है। प्रभु के चाहनुहुन्छ, प्रभु तपाईँको इच्छा के हो भनेर उहाँको इच्छा खोज्नु अझै ठुलो कुरा हो। अनि उहाँले सेवाको कार्यहरूलाई आफ्नो इच्छा अनुसार अगुवाई पनि गर्नुहुन्छ। प्रेरित 16 अध्यायको 6 देखि 11 पदमा हामी पढ्नेछौँ।
पवित्र आत्माबाट एसियामा वचन प्रचार गर्न मलाई मनाही भएकोले तिनीहरू फ्रिगिया र गलातियाका इलाकाहरू भएर गए।
मनाइ
माइसियाको साँझमा आएपछि तिनीहरूले बिथिनियातर्फ जाने विचार गरे, तर येशूका आत्माले तिनीहरूलाई जान दिनुभएन।
हेर्नुहोस् है, यहाँ पवित्र आत्मा है, पवित्र आत्माले तिनीहरूलाई जान दिनु भएन।
तब माइसिया भएर तिनीहरू त्रोआसमा गए।
गए। अझै
राति पावललाई एउटा दर्शन भयो। माकेडोनियाको एकजना मानिस खडा भई तिनलाई बिन्ती गरिरहेको थियो, माकेडोनिया आउनुहोस् र हामीलाई सहायता गर्नुहोस्। जब तिनले यो दर्शन पाए, तुरुन्तै हामी माकेडोनिया जान तयार भयौँ। हामीले यो निश्चय गर्यौँ कि तिनीहरूलाई सुसमाचार प्रचार गर्न परमेश्वरले हामीलाई बोलाउनु भएको रहेछ।
आमेन। अब यहाँ बुझाउन खोजेको कुरा के छ भन्दाखेरि पवित्र आत्माले इच्छा गरे अनुसार सेवकहरूलाई उहाँले चलाउनु भयो। अब प्रेरित पावल अलरेडी प्रभुको दर्शन पाएको र अन्य जातिहरूको बीचमा गएर सुसमाचार प्रचार गर्ने बोलावट पाएको व्यक्तिले पनि कतिचोटि आफ्नै तरिकामा सेवा गर्दाखेरि पवित्र आत्माले के गर्नुभयो? नो भन्नुभयो, रोकिजा भन्नुभयो। दुईचोटि नो भन्नुभएको छ है उहाँले। एकचोटि एसियामा जाने बेलामा त्यहाँ नो भन्नुभयो, अनि फेरि अर्को चाहिँ त्यहाँनिर उनीहरू जब त्रोआस त्यो बिथिनियातर्फ जाने विचार गर्दै थियो त्यो बेला पनि नो भन्नुभयो। भने हरेकचोटि हामीले पवित्र आत्माको इच्छा खोज्नु आवश्यक छ। हाम्रो पुरानो अनुभवमा, पुरानो पहिला त परमेश्वरले यसरी काम गर्नुभएको थियो, अहिले पनि त्यसरी नै गर्नुहुन्छ भनेर त्यसमा हुँदैन। आज पनि परमेश्वरको इच्छा खोज्नुपर्छ। आज कुन तरिकाले उहाँ हामीलाई चलाउन चाहनुहुन्छ, के हो उहाँको इच्छा, त्यो हामीले खोज्नु पर्दछ। त्यस कारणले गर्दाखेरि उहाँको इच्छा बुझ्नु पर्दछ। अब मानिलिनुहोस्, कोरोना आउनुभन्दा पहिले हामी सबै एकअर्कासँग भेटेर मात्रै सेवा गर्थ्यौँ, यसरी अनलाइन सेवा गर्ने कुरै थिएन। यो सबै हामीले कोरोना आएपछि नै सिकेको हो। अनि धेरैलाई यो सेवा एकदम मन पर्न थालेको छ। अब कहीँ जानु पर्दैन, यही सेवा ठिक छ भन्ने पनि भइसकेको छ आजकल हामीलाई। ओहो, घरमै बसेर सबै कुरा हुन्छ, किन भेला भइरहनु भन्ने पनि हुन्छ। तर अब पहिला हामी कोरोना आउनुभन्दा पहिला भेला हुन्थ्यौँ, अब पछि कोरोना आएपछि है हामी त यस्तो अनलाइन गर्नुहुन्न भनेर हामीले आफ्नै मुडे बल लगाएर आफ्नै सोचमा मात्र बढेको भए यो सेवा पनि हामी पाउँदैनथ्यौँ। हामी त जहिले पनि एकअर्कालाई कहिले भेट्ने भन्ने पर्खाइमा हुन्थ्यौँ। अब समय त्यस्तै आयो, पेन्डेमिक आयो, प्रभुको इच्छा खोज्न थाल्यो, प्रभुले जुम देखाउन थाल्नुभयो, अरू कतिवटा इन्टरनेटका कुराहरू सुविधाहरू देखाउन थाल्नुभयो। त्यसलाई हामीले प्रभुको महिमाको निम्ति र एकअर्कालाई उत्साह दिनको निम्ति, सङ्गति गर्नको निम्ति चलाउन थाल्यौँ। अब फेरि अब कोरोना हट्दैछ, हामी सबै भेट्ने माहौल बन्दैछ भने फेरि अब पुरानै प्याटर्नलाई हामी चलाउँदैनौँ। सो हरेक परिस्थितिमा त्यो पर्टिकुलर त्यो समयको लागि प्रभु के चाहनुहुन्छ हामीले खोज्नु पर्दछ। पवित्र आत्माले निश्चय हामीलाई बाटो देखाउनुहुन्छ। अब प्रेरितहरूको कुरा चाहिँ यहाँ पावल र सिलासको कुरा के छ भन्दाखेरि उनीहरू पहिला पनि प्रभुले उनीहरूलाई एसियातर्फ लानुभएको थियो। अब अहिले पनि प्रभुको इच्छा त्यही होला भनेर उनीहरू जान थाले। प्रभुको आत्माले भन्नुभयो, योचोटि तिमीहरू एसियामा जाने छैनौ, योचोटि म तिमीहरूलाई अर्कै ठाउँमा लैजानेछु, त्रोआसमा लैजानेछु, माकेडोनियामा लैजानेछु भनेर प्रभु भन्नुभयो। सो आज पनि हरेक दिनमा हामीले त्यो दिनको लागि प्रभुको आत्माको अगुवाई पाउनुपर्छ, किनभने उहाँ को हुनुहुन्छ? इच्छा गर्ने आत्मा हुनुहुन्छ। एकैचोटि फिक्स भएको होइन, रिमोट कन्ट्रोल जस्तै, कम्प्युटराइज जस्तै होइन पवित्र आत्मा। उहाँ आज पनि नयाँ नयाँ इच्छा ल्याउन सक्नुहुन्छ, उहाँ नयाँ नयाँ तरिका सिकाउन सक्नुहुन्छ बाइबल अनुसार। त्यस कारण हामी चाहिँ तयार हुनुपर्छ। र यो इच्छा गर्न सक्ने शक्ति उहाँले मानिसलाई पनि दिनुभएको छ। तपाईँ र म भित्र पनि will power छ। संसारको अरू कुनै पनि सृष्टिमा, जनावरमा, कुनै पनि चिजमा इच्छा गर्ने शक्ति छैन।
उनीहरूलाई परमेश्वरले एउटा नियम तोकिदिनु भएको छ, त्यो नियममा उनीहरू चल्छन्। तर हाम्रो लागि चाहिँ हामीलाई will power दिनुभएको छ। त्यही हो, आदम र हब्बालाई पनि will power थियो। उनीहरूले नखानुपर्ने कुरा नखा पनि प्रभुले भन्नुभएको थियो, तर उनीहरूले खाए, आफ्नो इच्छालाई दुरुपयोग गरे। सो आज हामीभित्र भएको इच्छालाई हामी के गर्दैछौँ? यसलाई हामी मिसयुज पनि गर्न सक्छौँ, यसलाई हामी युटिलाइज पनि गर्न सक्छौँ। अब हाम्रो अगाडि एउटा टेबलमा एक ग्लास दुध पनि हुने गर्छ, अर्को टेबलमा एक ग्लास त्यहाँनिर रक्सी पनि हुने गर्दछ। दुइटै हाम्रो अगाडि छ। मिन्स संसारमा त त्यही त छ, रक्सी पनि छ, दुध पनि छ, जुस पनि छ। अब रक्सी पिउने कि नपिउने पनि हाम्रै इच्छामा डिपेन्ड हुन्छ, दुध पिउने कि जुस पिउने कि नपिउने हाम्रै इच्छामा हुँदछ। जति मान्छेहरू आज रक्सीको पछि लागे, त्यसमा उनीहरू फसेको छ, उनीहरूले आफ्नो इच्छालाई उनीहरूले गलत कामको निम्ति परिचालन गरे। यसकारण उनीहरू रक्सीको, अरू सिगरेटको, अल्कोहलको, ड्रग्सको उनीहरू दास बनेको छ। अब हामी चाहिँ असल कुरा चुन्दै जान्छौँ भने हामी कुनै पनि कुराको दास बन्नु पर्दैन। त्यही हो इन्टरनेट पनि। अब हामी हरेकको हातमा मोबाइल छ, अहिलेको यङ्गस्टर्सहरूको समस्या मोबाइल छ, सबै कुरा छ, उनीहरूले त्यसलाई मिसयुज गर्ने गर्दछ। अब त्यहाँ दुइटै कुरा छ होइन, अघि मैले भने जस्तै उदाहरण जस्तै रक्सी पनि छ, दुध पनि छ भने जस्तै मोबाइलभित्र राम्रा कुराहरू पनि छ, हजारौँ लाखौँ प्रचारकहरूको वचन पनि त्यहाँ छ, यतापट्टि छाडा कुराहरू पनि त्यहाँ छ। अब चलाउने व्यक्तिले चुन्नु पर्यो कि मोबाइलमा भएको म कुन चाहिँ कुरालाई हेर्ने। हामीमा will power छ, परमेश्वरले आएर हामीलाई रोक्नुहुन्न। हामीले गलत कुरा हेऱ्यो भने तुरुन्तै आएर उहाँले नहेर भनेर हाम्रो हातबाट मोबाइल खोज्नुहुन्न, उहाँले छोडिदिनुहुन्छ। किन हामीलाई दिएको जुन इच्छा शक्ति छ त्यो उहाँले खोज्नुहुन्न। त्यस कारण हाम्रो इच्छा शक्तिलाई हामीले असल कामको निम्ति परिचालन गर्नको निम्ति हामीले पवित्र आत्माको आवाज सुन्नु पर्दछ, पवित्र आत्माको इच्छालाई खोज्नु पर्दछ। हालेलुया। अब अन्तिम एउटा पोइन्ट छ अनि म सक्दैछु, मलाई लाग्दैछ धेरै समय जाँदैछ। अन्तिममा पवित्र आत्मामा भएको जुन एउटा व्यक्तित्वभित्र आउने, यो चाहिँ एउटा रेयर केस हो है, सबै ठाउँमा यो कुरा लागू छैन, एक ठाउँमा मात्रै छ। उहाँको स्वरूपको विषयमा हामी देख्दछौँ। पवित्र आत्मा केवल येशूको, सरी यहाँ जन्म भन्ने शब्द आएछ, यसलाई म हटाउँदैछु। येशूको बप्तिस्माको समयमा हुनुपर्ने थियो है, येशूको बप्तिस्माको समयमा, येशूको बप्तिस्माको समयमा, माफ गर्नुहोस् यहाँ लेख्नेलाई अहिले मिलिरहेको छैन। पवित्र आत्मा केवल येशूको बप्तिस्माको समयमा मात्रै ढुकुर झैँ देखिने गरी उत्रनु भयो। बुझ्दै हुनुहुन्छ? बप्तिस्मा लेख्दैछु है एकैछिन ल। अब पवित्र आत्माको स्वरूपको कुरा गर्दा यो व्यक्तित्वसँग जोडिएको कुरामा स्वरूप आउँदछ, जो चाहिँ केवल उहाँ येशूको बप्तिस्माको समय मात्र ढुकुर जस्तै देखिने गरी उत्रनु भयो, जसले चाहिँ शान्तिको सङ्केत गर्दछ। अब आज भोलि हाम्रो कन्सेप्ट के छ भन्दाखेरि यो कन्सेप्टलाई पनि हामीले हटाउनु पर्छ, किनभने म जे पनि तपाईँलाई सिकाउँदैछु बाइबलको आधारमा बोल्दैछु। सबै पृथ्वीमा भएको ढुकुर पवित्र आत्माको स्वरूप होइन। बुझ्दै हुनुहुन्छ? त्यो सोच्ने बित्तिकै फेरि त्यो मूर्ति पूजा हुन जान्छ, किन हामी त पवित्र आत्मालाई ढुकुरसँग तुलना गर्दैछौँ। केवल यो समयमा येशू बप्तिस्मा लिएर आउँदाखेरि मात्रै, त्यो पनि ढुकुर भएर आउनुभयो भनेको छैन। बाइबल स्पष्ट पढ्नुहोस्, ढुकुर जस्तै। अब कसैले पिटर जस्तै अर्को व्यक्ति देख्यो भने त्यो पिटर त हुँदैन त, पिटर त पिटरै हो। त्यो व्यक्तिको अनुहार मिल्छ होला, तर पिटर त हुन सक्दैन, किन परमेश्वरले त एउटै मात्र पिटर बनाउनु भएको छ। तपाईँ एउटै मात्र बनाएको, अब मैले तपाईँ जस्तै अर्को देखेँ तपाईँ भन्न त मिल्दैन। त्यस्तै पवित्र आत्मा ढुकुर जस्तै देखिने गरी आउनुभयो, अनि त्यसले चाहिँ यो सङ्केत गर्दैछ कि उहाँ चाहिँ शान्तिको आत्मा हुनुहुन्छ र येशू ख्रीष्ट शान्तिको राजकुमार हुनुहुन्छ भन्ने कुरालाई साबित गर्नको निम्ति ढुकुरको जस्तो रूप लिएर आउनुभएको, ढुकुरै बनेर आउनुभयो भनेको होइन। अनि आज पृथ्वीमा भएको सबै ढुकुर पवित्र आत्माको सिम्बल त्यो केही पनि होइन प्रिय। धेरैचोटि हाम्रो कन्सेप्टलाई हामीले एकदम साङ्ग्रो बनाउँछौँ क्या, त्यो गलत हो।
उहाँलाई हामी कुनै रूपसँग तुलनै गर्न सक्दैनौँ र मिल्दैन पनि। यदि हामीले कुनै रूपसँग तुलना गर्न थाल्यौँ भने त्यही मूर्ति पूजा हुन जाँदछ। परमेश्वरको आज्ञा त्यही छ, मेरो सम्झनामा कुनै रूप, कुनै आकृति, कुनै प्रकारको स्वरूप नबनाउनु। अब धेरै जस्तो हामीलाई थाहा छ, हाम्रो घरमा पनि कतिचोटि अब त्यसले पवित्र आत्माको सङ्केत गर्छ भने हामी ढुकुरको चित्र भएको कुरा राख्छौँ। अब राख्नुमै पाप छ भनेको होइन, तर हाम्रो कन्सेप्टमा पवित्र आत्मालाई ढुकुरको रूपमा देख्नु चाहिँ त्यो चाहिँ गलत हुन जाँदछ। किनभने केवल यो एक ठाउँमा मात्रै उहाँ त्यस्तो देखिने गरी आउनुभयो, जसले चाहिँ दिन खोजेको सन्देश यो हो कि उहाँ शान्तिको आत्मा हुनुहुन्छ र शान्तिको राजकुमारमा शान्तिको आत्मा वास गर्दै हुनुहुन्छ भन्ने कुरा देखाएको। यो पदहरू अहिले नपढौँ, मत्ती 3:16 तपाईँले पछि पढ्नुहोस्, मर्कुस 1:10, लुका 3:22, यूहन्ना 1:32, यो चारैवटा पदले चाहिँ त्यहाँ चाहिँ केवल एक ठाउँमा मात्रै जब येशू बप्तिस्मा लिएर आउनुभयो उहाँ ढुकुरको स्वरूप जस्तै बनेर आउनुभयो भन्ने कुरा हामी देख्दछौँ। सो आजको क्लासमा हामीले सिकेको कुराहरू यही नै हो कि पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँलाई हामी केवल एउटा शक्तिको रूपमा मात्र हामी विचार गर्ने छैनौँ भन्ने कुराहरू हामीले हेर्दैछौँ। अनि हुन पाओस्, जसै जसै हामी पवित्र आत्माको बारेमा सिक्छौँ उति धेरै हामी पवित्र आत्मालाई हाम्रो जीवनमा काम गर्न दिन सकौँ र उहाँमाथि भरोसा गर्न सकौँ र अझै हामी उहाँको इच्छालाई खोजेर दिनहुँ उहाँको मनपर्ने व्यक्ति बनेर हामी जीवन व्यतीत गर्न सकौँ। परमेश्वरले यो वचनबाट हामी सबैलाई आशिष दिनुभएको होस्। यहाँहरू सबैमाथि परमेश्वरको अनुग्रह रहोस्।